मुलुकमै पहिलोपल्ट घामको झुल्का पर्ने इलामको अन्तु डाँडामा हामी छौँ र आज यहाँ 2082 सालको घामको पहिलो झुल्कालाई दर्शन गर्नको निम्ति, हेर्नको निम्ति ठुलो भिड जम्मा भएको छ। आन्तरिक पर्यटकसहित देश विदेशबाट यहाँ ठुलो सङ्ख्यामा उपस्थिति छ। र आज अर्को सन्दर्भ भनेको परराष्ट्र मन्त्रालयको नेतृत्वमा नेपाल पर्यटन बोर्ड, सूर्योदय नगरपालिका लगायतको अगुवाईमा चाहिँ यहाँ एउटा विशेष कार्यक्रम पनि आयोजना हुँदैछ। यसका निम्ति परराष्ट्र मन्त्री आर्जु देउवासहित विभिन्न 15 देशका राजदूतहरू यहाँ उपस्थित हुनुभएको छ र ग्रामीण पर्यटनको एउटा गन्तव्यको रूपमा विकास भइरहेको अन्तु क्षेत्र र समग्र इलामको पर्यटनको निम्ति पनि आजको दिन विशेष हुनेमा स्थानीयवासी आशावादी छन्। कान्तिपुर समाचारका लागि विप्लव भट्टराई, अन्तु डाँडा, इलाम।